को लागि जुन ठुलो अनिकाल म संसारमा पठाउँदैछु, त्यो दिनमा परमेश्वरको वचनको लागि मानिसहरू एउटा समुद्रदेखि अर्को समुद्रसम्म कसरी हिँड्नेछन् रे?
धर्मरिँदै हिँड्नेछन्।
धर्मरिँदै हिँड्नेछन्।
परमेश्वरको वचनको तिर्खाले, भोकले मानिसहरू कहाँ परमेश्वरको वचन छ, कहाँ परमेश्वरको वचन छ, बाइबलको एउटा पेजको लागि पनि मानिसहरू परमेश्वरको वचनको तिर्खामा हिँड्नेछन्। भयो?
हजुर।
हजुर।
मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि।
पढ्नु पढ्नु पढ्नु।
परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन्
यस्तो दिनहरू आउँदैछन्
जब म देशमा अनिकाल ल्याउनेछु,
जब म देशमा अनिकाल ल्याउनेछु,
जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो,
न त अन्नको अनिकाल, न पानीको तिर्खा हो,
तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ।
तर परमप्रभुको वचन सुन्ने तिर्खाको अनिकाल हुनेछ। अनि
मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मरिँदै हिँड्नेछन्,
धर्मरिँदै धर्मरिँदै हिँड्नेछन्। अनि
तर तिनीहरूले त्यो पाउने छैनन्।
पाउने छैन रे। तर अहिले परमेश्वर आफ्नो दासहरूलाई अभिषेक गरेर हाम्रो घरमा पठाउँदैछ। गाउँ गाउँको परमेश्वरको दासहरूलाई नबुझेको भाषा सिकाएर हाम्रो देशमा, हाम्रो मण्डलीमा गाउँ गाउँ पठाउँदैछ। कारण यस्तो एउटा दिन आउँदैछ, परमेश्वरको असल वचन सुन्न नपाउने दिनहरू। हालेलुया। अहिले सित्तैमा परमेश्वर हामीलाई दिँदै हुनुहुन्छ। सित्तैमा केही पनि परमेश्वरलाई दिन पर्दैन। केवल उहाँको उपस्थितिमा आएर उहाँको पवित्र वचन कान खोलेर, हृदय खोलेर सुनेर जीवनलाई परिवर्तन गर्यो भने त्यो पुग्छ। हालेलुया।
हालेलुया।
तपाईँ विश्वास गर्न सक्नुहुन्छ? म एउटा अगमवाणीको रूपमा बोल्दैछु। अमेरिकामा परमेश्वरलाई यस्तो प्रकारले आराधना गर्न नसक्ने दिनहरू आउँदैछ। प्यारे परमेश्वरको प्रियहरू, विश्वास गर्न सक्नुहुन्छ? आउँदैछ। हालेलुया। यसै कारण जुन वचन पवित्र आत्मा हामीसँग बोल्दै हुनुहुन्छ त्यो विश्वासलाई लिनुहोस्। अनि आउने दिनहरूमा हामी सबैलाई पवित्र आत्मा उहाँको कामको लागि, परमेश्वरको राज्यको लागि प्रयोग गर्नुहुन्छ।
आमेन।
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 हाम्रो मण्डलीको उद्देश्य, सुसमाचारको उद्देश्य, परमेश्वरको दासहरूको उद्देश्य, पवित्र आत्माको वरदानहरूको उद्देश्य सबै येशू ख्रीष्ट जस्तै हामीलाई परिवर्तन गर्नुको लागि मात्र। हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा होस्। अहिले म एउटा वचन पढ्नको लागि चाहन्छु। गलातीको पत्री 4 अध्यायको 19 पद। गलातीको पत्री 4:19 पद।
मेरा साना बालक हो,
मेरो सानो बालक हो,
ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म,
ख्रीष्ट तिमीहरूमा
नबनिनु भएसम्म
नबनिनु भएसम्म
म फेरि प्रसव पीडामा छु।
म फेरि प्रसव
पीडामा।
पीडामा।
यही एउटा परमेश्वरको दासको हृदयको चाहना। जबसम्म ख्रीष्ट तिमीहरूमा बन्दैन त्यति उन्जेलसम्म परमेश्वरको दासहरू एउटा प्रसव वेदनामा छ। प्रसव वेदना भनेर हामीलाई थाहा छैन, केटाहरूलाई थाहा छैन, केटीहरूलाई थाहा छैन। कस्तो प्रकारको पीडा। अहिले त अपरेट गरेर पनि केही वेदनै थाहा हुँदैन, तर हाम्रो आमाहरूलाई उहाँहरूलाई राम्रो प्रकारले थाहा छ प्रसव वेदना कस्तो हुन्छ। आमेन। यस्तो प्रकारको वेदना छ परमेश्वरको असल दासहरूलाई। पैसा, यदि बाइबल बोकेर पैसा कमाउनको लागि छ भने केही वेदना छैन। यदि बिजनेसको रूपमा बाइबल लिएर हिँडिरहेको छ भने वेदना छैन। तर एउटा असल परमेश्वरको दासको वेदना जबसम्म विश्वासीहरूमा, जबसम्म पापीहरूमा, जबसम्म मानिसहरूको जीवनमा ख्रीष्टको स्वभावमा परिवर्तन हुँदैन, तिनीहरूको जीवनमा ख्रीष्टको स्वभाव धारण गर्दैन, त्यति उन्जेलसम्म उनीहरूको एउटा वेदना छ प्यारे परमेश्वरको नानी। त्यो वेदना पवित्र आत्माले दिनुहुन्छ। पवित्र आत्मा उहाँहरूलाई वेदना दिएर बढाउनुहुन्छ। हालेलुया। सो अहिले यस सेमिनारको उद्देश्य के हो? यस सेमिनारको उद्देश्य हामी म को ख्रीष्ट बनिनुपर्छ।
ख्रीष्ट बनिनुपर्छ।
आमेन। यहाँ कसैलाई देखाउनको लागि होइन, या यहाँको मण्डलीलाई देखाउनको लागि होइन, या प्रचार गर्ने पास्टरलाई देखाउनको लागि होइन, या हामी म ख्रीष्ट बनिनुपर्छ। कारण आदिमा परमेश्वर मानिसलाई आफ्नो स्वरूपमा प्रतिरूपमा सृष्टि गर्नुभएको थियो, तर शैतानले परमेश्वरको योजना उद्देश्य मानिसहरूको जीवनमा पुरा नहोस् भनेर चलाकीले आदम हवालाई पापमा गिराए। त्यही शैतान आज पनि मण्डलीको भित्र सारा देशमा काम गर्दैछ। एउटा उद्देश्य मात्र, एउटालाई पनि येशूको रूपमा जानको लागि म दिँदैन। हालेलुया।
हालेलुया।
शैतानको एउटा योजना यो मात्र, अरू कुनै योजना छैन शैतान। त्यसको लागि रात दिन विश्राम बिना शैतान काम गर्दैछ, मण्डलीहरूको भित्र काम गर्दैछ, विश्वासीहरूको जीवनमा काम गर्दैछ, परिवारमा काम गर्दैछ। हालेलुया। कसरी जित्ने शैतानलाई? कतिजनालाई इच्छा छ शैतानको माथि जित्नु पर्ने, पर्दैन? हात उठाएर एउटा हालेलुया भन्नुहोस् न।
हालेलुया।
हुन्छ पास्टर, हामी त येशू जसरी भन्नु पर्दैन, हामी त हालेलुया जान्छ। हालेलुया। शैतानको माथि येशू विजयी हुनुभयो। कालवरी क्रुसमा शैतानको शिरलाई येशू ख्रीष्ट कुल्च्याउनुभयो। हाम्रो येशूको विजय हाम्रो लागि पनि उहाँले दिनुभएको छ। त्यो विजय लिनको लागि इच्छा छ?
छ।
हेलो आन्सर।
छ।
अलिक गाह्रो छ, अलिक गाह्रो छ, आउँदैछ। हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा होस्। शैतानको माथि जितेर मात्र येशूको आगमनमा जान सक्छ। यदि अहिलेसम्म हार खाएको छ भने मुख खोलेर स्वीकार्नुहोस्, प्रभु म शैतानको माथि जित्न सकेको छैन, मलाई क्षमा दिनुहोस्, तपाईँको शक्ति मलाई दिनुहोस्, तपाईँको अनुग्रह मलाई दिनुहोस् प्रभुजी, तपाईँको शक्तिले अभिषेकले मलाई भरिदिनुहोस्, म शैतानको माथि जित्नको लागि चाहन्छु। मुख खोलेर भन्न सक्नुहुन्छ? यदि हृदयको चाहना छ भने, इच्छा छ भने प्रभु तपाईँको हृदयको चाहनालाई पुरा गर्नुहुने परमप्रभु हुनुहुन्छ।
आमेन।
हालेलुया। प्रभुलाई महिमा होस्। आमेन। मलाई त बिस्तारै बोल्नु पर्ने आउँदैन, म होइन, म खडा भएपछि पवित्र आत्मा मलाई काम काम पुर्याउनुहुन्छ। हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा होस्। प्यारे परमेश्वरको नानीहरू, ईसाई जीवन एउटा लडाइँ हो। ओ ईसाई येशूलाई विश्वास गरिसकेपछि कुनै कष्ट छैन, दुःख छैन भनेर बाइबलमा लेखेको छैन। येशूले भन्नुभयो, यी संसारमा तिमीहरूलाई कष्ट छ, तर नडर्छ, म संसारलाई जितेको छु।
आमेन। हालेलुया।
संसारलाई जितेको परमप्रभु तिमीहरूको सँग हुनुहुन्छ।
आमेन।
Praise the Lord.
Hallelujah.
कहाँबाट आउँछ शक्ति? परमेश्वरलाई महिमा होस्। कसरी येशू हामीमा बन्न सक्छ? कसरी हाम्रो भित्र हाम्रो स्वभाव? अगाडि हाम्रो पास्टर बुवाले धेरै कुरोहरू बोल्नु भएको थियो। यहाँ आइतबारको दिनमा मण्डलीमा आएर गीत गाएर के के कुराहरू सुनेर हालेलुया जय मसीह भनेर जाने होइन ईसाई जीवन। कोही कोही विश्वासीहरू आइतबारको मात्र विश्वासी, नो, परमेश्वरलाई आइतबारको विश्वासी चाहिँदैन। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार आफ्नो घरमा काम गर्ने ठाउँमा जहाँ गए पनि प्रभुको गवाही कुरो गरेर जीवन बिताएर तिमी मण्डलीको भित्र आऊ, गीत गाऊ, आराधना गर, त्यही हो ईसाई जीवन।
आमेन। आमेन।
हालेलुया। कसैले देखाउनुको लागि आउँदैछ यहाँ? आइतबारको दिनमा मात्र, बाँकी बाहिर जाने बेलामा, काममा जाने बेलामा आफ्नो मुखमा जुन कुरा आउँछ बोल्छन्, आँखामा जुन कुरा पर्छ त्यो चाहिएको छ, जुन कुराको इच्छा छ त्यो मलाई पनि चाहिएको छ। नो, ईसाई जीवन एउटा छुट्टा प्रकारको जीवन हो। धेरै कुराहरूको लागि नो नो, मलाई चाहिँदैन, मलाई चाहिँदैन भनेर इन्कार्नुपर्छ। यही हो ईसाई जीवन। हालेलुया।
हालेलुया।
यो शक्ति कहाँबाट दाल भात तरकारी खाएको शक्तिले मिल्दैन, मोमो खाएको शक्तिले मिल्दैन, सेलरोटी नो, मटन चिकनमा यो शक्ति पाउँदैन। यो शक्ति माथिबाट पाउनुपर्छ।
आमेन।
हालेलुया।
हालेलुया।
त्यसकारण येशूले भन्नुभयो, जबसम्म स्वर्गबाट शक्ति धारण गर्दैनौ यरूशलेम छोडेर नजाऊ। तपाईँहरू विचार गर्नुहोस्, येशू अन्त्य समयमा स्वर्गारोहण हुँदैछ। आमेन। येशू भौरी उठ्नुभयो, 40 दिनसम्म चेलाहरूलाई फेरि पनि म जिउँछु भनेर स्वर्ग राज्यको बारेमा फेरि पनि सिकाएर उहाँहरू गर्नुपर्ने कामहरू बोलेर आखिरी दिनमा 40 दिनपछि येशू उहाँहरूलाई आशिष दिँदै जैतुन पहाडबाट येशूको स्वर्गारोहण भयो। आमेन। अनि जानुभन्दा अघि नै येशूले भन्नुभएको थियो, ठिकै छ, म त जाँदैछु, तर तिमीहरू अहिले तुरन्त गएर सुसमाचार प्रचार नगर, तिमीहरूलाई एउटा कुरा चाहिएको छ, जब पवित्र आत्मा तिमीहरूमाथि आउनेछन्, तिमीहरू शक्ति प्राप्त गरेर यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीका पल्लो जग्गासम्म मेरो गवाही हुनेछ।
आमेन।
हालेलुया।
हालेलुया।
आमेन। प्रभु येशू ख्रीष्टको गवाही हुनको निम्ति, प्रभु येशू जस्तै हामी परिवर्तन हुनको लागि हामीलाई चाहिने एउटा कुरा पवित्र आत्माको शक्ति। आमेन।
आमेन।
मलाई थाहा छैन, कसै कसैको कुरा यस्तो छ, ल प्रभुलाई ग्रहण गर्यो, पानीको बप्तिस्मा लियो, पवित्र आत्मा पायो, कहाँ भयो पवित्र आत्मा? हालेलुया। हालेलुया। पढ्नुहोस् प्रेरित 8 अध्यायको 14 पद, सबै सुन्नुहोस् राम्रो प्रकार। 8:14 पद। यो शक्ति नभएका कारणले हार खाँदैछ, हार खाँदैछ, शैतानको मात्र विजय हुन सकेको छैन, संसारमा विजय हुन सकेको छैन। तर पास्टर बुवाले भन्यो, कसैको जीवनमा परिवर्तन छैन। 50 वर्ष प्रचार गरे पनि विश्वासीहरू कस्तो छ? केही परिवर्तन छैन, आत्मिक जीवनमा बढेको छैन। कारण पवित्र आत्माको शक्ति नभएको कारण। पढ्नुहोस् बहिनी,
सामरियाका मानिसहरूले
राम्रो सुन्नुहोस् है, त्यो भोल्युम अलिकति घटाउनुहोस् न।
सामरियाका मानिसहरूले
सामरियाको मानिसहरूले
परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर
परमेश्वरको वचन ग्रहण गर्नुभयो भन्ने सुनेर
यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरूकहाँ पठाए।
यरूशलेममा भएको प्रेरितहरूलाई, पत्रुस र यूहन्नालाई सामरियामा वचनमा विश्वास गरेको विश्वासीहरूका पठाए। अनि
उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे।
हजुर बाँकी पनि, बाँकी पनि,
किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन।
अनि
तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो।
हेलो, सामरियाको विश्वासीहरू प्रभुलाई ग्रहण गर्नुभएको थियो, पानीको बप्तिस्मा पनि लिएको थियो, तर त्यति उन्जेलसम्म तिनीहरूमाथि पवित्र आत्मा। तपाईँहरू भन्नुहोस् होला, वचनमा हेरेर, वचनमा हेरेर भन्नुहोस् न बाँकी भाग, त्यति उन्जेलसम्म पवित्र आत्मा तिनीहरूमाथि
तिनीहरूमा आउनुभएको थिएन। आउनुभएको थिएन।
अहिले शिक्षा कानुन विश्वास गर्ने बेलामा पवित्र आत्मा भित्र छ भनेर हिँड्नेहरू, म पानीको बप्तिस्मा लिनुभन्दा अघि नै मलाई पवित्र आत्मामा भर्नुभयो प्रभु। प्रेरित 10 अध्यायको जस्तै पत्रुस प्रचार गर्दा गर्दा त्यो प्रचार सुन्नेहरू पवित्र आत्मामा भर्यो, तिनीहरू पानीको बप्तिस्मा लिएको थिए। त्यस्तो प्रकारले प्रभुले अभिषेक गर्नुभयो। तर यहाँ सामरियाको विश्वासीहरूको बारेमा हेर्नुहोस्, वचन ग्रहण गर्यो, पानीको बप्तिस्मा पनि लियो, तर त्यति उन्जेलसम्म तिनीहरूमा कसैको माथि पवित्र आत्मा आउनुभएको थिएन।
पवित्र आत्मा आउनुभएको थिएन।
आजदेखि प्रार्थना गरौँ, किन विजय छैन, किन संसारलाई छोड्न सकेको छैन, किन शैतानको माथि विजय पाउन सकेको छैन? कारण तिम्रो माथि पवित्र आत्मा छैन। यदि पवित्र आत्मा तिम्रो जीवनमा छ भने संसारलाई इन्कार गर्न सक्छौ, शैतानको चलाकी कामले आउँदा हामी बुझ्न सक्छौँ,
आमेन।
पढौँ।
तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे
अब त्यो समयमा प्रेरित पत्रुस र यूहन्नाको हात तिनीहरूको माथि राखे
र तिनीहरूले पवित्र आत्मा पाए।
तिनीहरूले,
पवित्र आत्मा पाए।
आमेन।
आमेन।
त्यति उन्जेलसम्म पवित्र आत्मा आएको थिएन, तर प्रेरित पत्रुस यूहन्ना हात राख्ने बेलामा पवित्र आत्मा। आमेन। कतिजना प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु मलाई यो शक्ति नभएको कारणले म पापको माथि विजय हुन सकेको छैन, म संसारको माथि विजय हुन सकेको छैन, म शैतानको माथि विजय हुन सकेको छैन। मलाई तपाईँको शक्ति चाहिएको छ प्रभु, मलाई तपाईँको अनुग्रह चाहिएको छ, पवित्र आत्मा मलाई भरिदिनुहोस्, मलाई भरिदिनु। कतिजना प्रार्थना गर्दै हुनुहुन्छ दिनभरि यो कुरा आजको अभिषेक होइन, भोलिको लागि। एक एक दिनमा प्रभुको उपस्थितिमा हामी समय बिताउने प्यारो परमेश्वरको नानीहरू, के को लागि प्रभु हामीलाई बोलाउनु भएको छ? येशूको जस्तै परिवर्तन हुनुको निम्ति, येशूको जस्तै परिवर्तन हुनुको लागि पवित्र आत्माको शक्ति दिन प्रतिदिन हाम्रो जीवनमा जरुरी छ। त्यो पवित्र आत्मा सबै सत्यतामा हामीलाई डोर्याउनुहुन्छ, सत्य बाटो हामीलाई देखाउनुहुन्छ। शैतान कुनै चलाकी काम लिएर हाम्रो नजिक आउने बेलामा हामी बुझ्न सक्छौँ, कारण पवित्र आत्मा हाम्रो भित्र बसेर बोल्नुहुन्छ, न न न, यो तिम्रो बाटो होइन मेरो नानी, यो तिम्रो लागि ठिक छैन नानी। हालेलुया। पास्टर 50 वर्ष प्रचार गरेर परिवर्तन नभएको कारण विश्वासीहरूमा अभिषेक छैन। कुरा बुझ्नुभयो? हालेलुया।
हालेलुया।
म यो किन सुनाएको तपाईँहरू आजदेखि प्रार्थना गर्नु। परिवर्तन नभएका कारण, आज पनि पापमा बसेका कारण, अन्य जातिहरू जीवन बिताएको जस्ता जीवन बिताएको कारण, पवित्र आत्माको शक्ति नभएका कारणले स्वीकार्न सक्छु। त्यसकारण परिवर्तन छैन। अन्य जातिहरू हामीलाई हेरेर कुनै परिवर्तन छैन, कसरी आउनु? उहाँहरू बोलेको जस्तो हामी पनि बोल्छौँ, उनीहरू वस्त्र धारण गरेको जस्तो हामी पनि हुन्छ, उनीहरू टिभीको अगाडि 24 घन्टा बसेर सिनेमा हेर्दैछ, हामी पनि बस्छौँ। हालेलुया।
हालेलुया।
अहिलेसम्म आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको शैलीको माथि विजय छैन। आँखामा जुन कुरा मनपर्छ त्यो मलाई चाहिएको छ, शरीरले जे भन्छ हुन्छ मलाई त्यो पनि चाहिन्छ। आमेन। हालेलुया।
हालेलुया।
आजदेखि प्रभु तपाईँहरूको जीवनमा एउटा नयाँ काम गर्नको लागि चाहनुहुन्छ।
आमेन।
त्यसकारणले प्रभुको वचन तपाईँले सुनाउँदै हुनुहुन्छ। एउटा कुरा याद राख्नुहोस्, पवित्र आत्माद्वारा हामी प्रभुमा विश्वास गरेको, पवित्र आत्मा हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो हृदय खोलेर दिनुभएको पवित्र आत्मा येशूलाई ग्रहण गर्नको निम्ति, तर भित्र अलिकति छ। प्रभु येशूले भन्नुभयो, जो तिर्खा छ म कहाँमा आओस् र पियोस्। जो जति ममा विश्वास गर्दैछ तिनीहरूको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बाहिर आइनिस्किनेछ।
आइनिस्कनेछ।
भित्र त छ तर बाहिर आएको छैन। पोखिन पर्छ, पोखिन पर्छ। के हो भन्नु न?
पोखिनुपर्छ।
अहिले पोखिँदैन, कारण भरिएको छैन। यो भित्रबाट पोखिनको लागि भित्र भएको पवित्र आत्मा, भित्र भएको पानी एकदम माथि आएपछि पोखिन्छ। यो पोखेपछि माथि आयो, बोतलको माथि आयो। अहिले बोतलको भित्रै छ। अहिले माथि के छैन? माथि शक्ति छैन, माथि पानी छैन, शरीरमा यो शक्ति छैन। त्यस कारणले पापमा डुब्छ, त्यस कारण संसारमा जान्छ, शरीरको अभिलाषामा जान्छ। हालेलुया। जब प्रभुको उपस्थितिमा मैले भनेको कुरा तपाईँले कुनै पेन्तेकोस्टको मण्डलीमा गएर ओ एकदम अन्य भाषा बोलेर बस्ने कुरा होइन, त्यस्तो पनि धेरै कुरोहरू भइरहेको छ। अन्य भाषा बोल्छ तर जीवनमा